म अहिले झापाको क्षेत्र नम्बर 2 को देवी मावि मतदान स्थलमा छु। यहाँ कोशी प्रदेशकै सबैभन्दा बढी मतदान केन्द्र रहेका छन्। यहाँ 10वटा मतदान केन्द्र छन्। यो केन्द्रमा बिहिबार 10,200 मतदाता सहभागी हुनेछन्।
यो क्षेत्र चाहिँ अलिकति संवेदनशील क्षेत्र भएकोले गर्दाखेरि यहाँ चाहिँ अब हामी 10 जना मतदान अधिकृत छौँ र करिब करिब हामी सबै गरेर निर्वाचनमा खटिने सुरक्षादेखि लिएर हाम्रा सहायक कर्मचारीदेखि लिएर अन्य सबै गरेर झन्डै हामी चाहिँ 300-400 जना हाराहारीमा चाहिँ हामी यसमा खटेको छौँ।
झापाका 285 मतदान स्थलमा 815 मतदान केन्द्र छन्। तिनमा करिब 9000 सुरक्षाकर्मी परिचालन गरिएको छ।
मतदान स्थलहरूमा सुरक्षाकर्मीहरू नेपाल प्रहरी पठाइसकेका छौँ। त्यसको साथसाथै सबै क्षेत्रहरूमा नेपाली सेना, त्यस पछाडि सशस्त्र प्रहरीहरूको आधार शिविरहरू, आधार बेसहरू चाहिँ स्थापना भइसकेको छ र त्यही अनुसार संयुक्त रूपमा गस्ती पेट्रोलिङ पनि गराइरहेका छौँ।
मुख्य निर्वाचन अधिकृतका अनुसार मतदानका लागि खटाइएका कर्मचारीहरू निर्वाचन सामग्री सहित मतदान स्थल पुगेर बुथ निर्माण लगायतका काममा जुटेका छन्। हरेक निर्वाचन क्षेत्रको मतगणना स्थललाई पनि तार जालीले घेरिसकिएको छ।
झापा जिल्लाको निर्वाचन 5वटा निर्वाचन क्षेत्रहरू सबै क्षेत्रमा मतदानको लागि हाम्रो मतदान अधिकृतज्यू, सहायक मतदान अधिकृत, अरू कर्मचारी, सुरक्षाकर्मी र मतदानमा प्रयोग हुने मतपत्र लगायत मतदानका सामग्रीहरू लिएर मतदान अधिकृतज्यूहरू सम्बन्धित मतदान केन्द्रमा पुगिसक्नु।
यहाँका 285 मध्ये 95 मतदान स्थल अति संवेदनशील र 147वटा संवेदनशील सूचीमा छन्। सुरक्षा संवेदनशीलताका बीच प्रशासनले निष्पक्ष र शान्तिपूर्ण मतदानमा सरिक हुन आम मतदातालाई आह्वान गरेको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बिर्तामोड, झापा।